नमस्कार। महिलाहरूलाई पाठेघरको क्यान्सरबाट सुरक्षित रहने परीक्षण। पाठेघरको क्यान्सरलाई प्रारम्भिक रूपमा पत्ता लगाउन र उपचार गर्न मद्दत गर्ने परीक्षणहरू कोल्पोस्कोपी र प्याप स्मेयर हुन्। महिलाहरूको लागि प्याप स्मेयर परीक्षण हो जसले तपाईको शरीरको पाठेघरको भागमा क्यान्सरको प्रारम्भिक संकेतहरू खोज्नेछन्। यो तपाईको योनिबाट पाठेघरको ढोका हो। तपाई 25 वर्षको उमेरमा पहिलो प्याप स्मेयर लिन सिफारिस गरिन्छ। त्यसपछि तपाईको डाक्टरको निर्देशनहरू पालना गर्नुपर्छ। यदि त्यहाँ केही गलत वा चिन्ताजनक संकेतहरू छन् भने तपाईले पाठेघरको क्यान्सर हुने जोखिम कम गर्न थप परीक्षणहरू गर्न र उपचार गर्न सक्नुहुन्छ। जब प्याप स्मेयरको समय हुन्छ, डाक्टर कोठाबाट बाहिर निस्कन्छन् र तपाईले कम्मर मुनिको भागको लुगा हटाउनु पर्नेछ। डाक्टरले दिएको कागजको पानाले आफूलाई ढाक्नुहोस्। त्यसपछि तपाई गोडा राख्ने ठाउँमा गोडा राखेर परीक्षण टेबलमा सुत्नुहुनेछ। तपाईको पाठेघरको परीक्षण गर्न डाक्टरले तपाईको योनिमा स्पेकुलम भनिने धातु वा प्लास्टिकको उपकरण लगाउनेछन्। डाक्टरले तपाईको पाठेघरबाट कोषहरू सङ्कलन गर्न स्पेकुलममा सानो ब्रश लगाउनेछन्। कुनै पनि चिन्ताजनक परिवर्तनहरू हेर्नको लागि कोषहरूलाई माइक्रोस्कोपमा अध्ययन गरिनेछ। यदि यो परीक्षण नकारात्मक आयो भने, जुन राम्रो हो, वा यदि तपाईलाई कोल्पोस्कोपी भनिने थप परीक्षण आवश्यक पर्ने चिन्ताहरू छन् भने डाक्टरले तपाईलाई सुनिश्चित गर्नेछन्। नतिजा प्राप्त गर्न केही दिन लाग्न सक्छ। कोल्पोस्कोपी वा प्याप स्मेयर जस्तै क्यान्सरको लागि अर्को परीक्षण हो जसले तपाईको प्याप स्मेयरमा देखिएका चिन्ताहरूलाई अझ नजिकबाट हेर्नेछन्। डाक्टरले तपाईको पाठेघर हेर्नको लागि स्पेकुलम भनिने धातु वा प्लास्टिकको उपकरण प्रयोग गर्नेछन् र अझ स्पष्ट रूपमा हेर्न तरल पदार्थ प्रयोग गर्न सक्छन्। डाक्टरले पाठेघर र योनिको तस्बिर लिन माइक्रोस्कोप वा म्याग्निफाइङ बढाउने उपकरण प्रयोग गर्नेछन्। यदि कुनै चिन्ताजनक क्षेत्रहरू छन् भने डाक्टरले बायोप्सी भनिने सानो कोषणको नमुना लिनेछन्। कहिलेकाहीँ पाठेघरभित्र थप परीक्षण गर्न सानो ब्रस प्रयोग गरिन्छ। यो प्रक्रियामा लगभग 15 मिनेट लाग्नेछ। तपाईको डाक्टरले प्रक्रिया अघि केही औषधिहरू लिन बन्द गर्नुहोस् भन्न सक्छन्। पेटको दुखाइ रोक्नको लागि दुखाइको औषधि लिन सक्नुहुन्छ। तपाईले आफ्नो महिनामारीको समयमा आफ्नो प्रक्रियाको तालिका बनाउन रोक्नुपर्छ। तपाईले आफ्नो कोल्पोस्कोपीको नतिजा केही दिनपछि आफ्नो डाक्टरबाट प्राप्त गर्नुहुनेछ। नतिजाहरूले तपाई ठिक हुनुहुन्छ र केही गलत छैन भनेर देखाउन सक्छ। तपाईको शरीरमा कोषहरू छन् जुन क्यान्सरमा परिवर्तन हुन सक्छन् वा तपाईलाई क्यान्सर छ भनेर देखाउन पनि सक्छन्। निदान पुष्टि गर्न तपाईलाई थप परीक्षणको आवश्यकता पर्नेछ। तपाईले आफ्नो डाक्टरसँग सम्पर्क गर्नुपर्छ र सिफारिस गरिएको परीक्षण र उपचार गर्नुहोस्। यसमा थप परीक्षणहरू समावेश हुन सक्छन्। याद राख्नुहोस्, यदि क्यान्सरको चाँडै उपचार गरियो भने तपाई स्वस्थ रहने सम्भावना धेरै हुन्छ। तपाईको डाक्टरले सिफारिस गरेपछि प्याप स्मेयर र कोल्पोस्कोपी प्राप्त गर्नु धेरै महत्त्वपूर्ण छ। यसले तपाईको जीवन बचाउन सक्छ। धन्यवाद।